जम्मा 8 लाखमा तपाईहरुले एउटा टुकुराको लाल पूर्जा तपाईहरुले आफ्नो नाममा बनाउन सक्नुहुनेछ, त्यो पनि भक्तपुरमै रहेको जग्गा है त। अब यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि भक्तपुरमा अहिलेसम्म यति सस्तो र यति राम्रो जग्गा तपाईँले पाउनु भएको छैन भन्दा पनि हुन्छ है त। बाटो पनि सर 20 फुटे र 16 फुटे टुटको गाडी चल्ने हाइवे बाटोदेखि सँगै रहेको जग्गा हो। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब आउनुहोस्, जग्गा हेरौँ, जग्गाको बारेमा जस्ताको तस्तै जानकारी दिनेछु है त। ल, जग्गा यहाँदेखि हेर्न सक्नुहुन्छ अगाडिसम्म रहेको छ। पार्टेसन गराउनु भएको छ भने वाल लगाउनु भएको छ। यो जग्गा तुरुन्तै पास गर्छु भन्दा पनि मिल्ने है, कित्ता काट पनि तुरुन्तै भइसकेको भन्दा पनि फरक नपर्ला। माथिपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनेको। यो जग्गाको जस्ट पारिपट्टि पनि राम्रो राम्रो घरहरू बनेको भने नजिकै ठुलो हाइवेबाट, रुटको गाडी चल्ने हाइवेबाट पनि नजिकै रहेको छ। मजाका जग्गाहरू रहेको छ। बाटोको लेभलभन्दा हल्का माथि, घर बनाउँदा पनि धेरै खर्च नलाग्ने, तपाईँले तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्ने जग्गा रहेको छ है। अब यो जग्गा हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यति राम्रो जग्गाहरू रहेको छ। अब तपाईँले यसमा 3 आनादेखि 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मका टुकुराहरू पाउनुहुन्छ भने पूर्व दक्षिण फेस गरेको जग्गाहरू पाइ नै हाल्नुहुन्छ। पानीको सुविधा, बत्तीको पोलको सुविधा पाउनुहुन्छ भने बाटो पनि सर भनिसकेको छु 20 फुटे र 16 फुटे रहेको छ भने यो जग्गा सँगै राम्रो राम्रो घरहरू पनि बनिसकेको छ है। अब यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँ या भक्तपुर जताबाट आउँदा पनि सेन्टर लोकेसन, काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँको रिङ रोड चाबेल हुँदै बौद्ध जोरपाटी थली हुँदै साखुभन्दा अगाडि पालुबारीको जस्ट माथिपट्टि हाइटमा आउनु भने आइपुग्नुहुन्छ। यदि तपाईँहरू भक्तपुर हुनुहुन्छ भने भक्तपुरको अरानीको हाइवे हुँदै सर र तेलकोटमा आउनु, तेलकोट हुँदै अलिकति अगाडि नगरकोट जाने हाइवे बाटोमा बाक्सिङ टोल रहेको छ, त्यही नै रहेको यो जग्गा हो है त। अब यो जग्गा तपाईँहरूले एकचोटि मात्रै भिजिट गर्नु भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि यो एरियामा यही फिल्डमै साइडमा पहिला आनाको 9 लाखसम्मले बिक्री गरेको जग्गा है त। अहिले यहाँ धेरै डिमान्ड आएको हुँदा अहिले तपाईँले सस्तैमा पाउँदै हुनुहुन्छ। जम्मा आनाको 5 लाखदेखि 7,50,000ले दिँदै हुनुहुन्छ। छानेर रोजेर राम्रो राम्रो टुकुराहरू रहेको छ है त। अब पारिपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनेको छ, घरहरू छिमेकीहरू राम्रो बस्तीहरू रहेको छ भने अलिकति माथि नगरकोट एरिया, टुरिज्म एरिया भन्दा पनि फरक नपर्ला है त। अहिले एउटा टुकुरा धेरै पनि तपाईँहरूसँग पैसा चाहिँदैन, 8 देखि 10 लाख क्यास छ भने अरू सस्तो ब्याजदरमा लोनको सुविधा पाइ नै हाल्नुहुन्छ। तपाईँहरूसँग 20 देखि 25 लाख बजेट छ भने त लोन पनि गर्नु परेन, एउटा टुकुरा तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ है त। भक्तपुर जस्तो यस्तो राम्रो लोकेसनमा जग्गा यही नै हो। यहाँदेखि अगाडिसम्म रहेको छ भने यताको भागमा पनि हेर्न सक्नुहुन्छ। सर र जग्गामै आफ्नो साधन छ भने मजाले आउँछ गाडी। अलिकति माथि हिँड्दै 2 मिनटको दूरीमा रुटको गाडी चल्ने मेन ठुलो हाइवे बाटो रहेको छ है। अब यो जग्गा यही नै थियो। तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब यो जग्गाको बारेमा सर जानकारी दिनेछु है त। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वार्ड नम्बर 6 मा रहेको, ठ्याक्कै यो बाक्सिङ टोलमा रहेको नगरकोटको बाक्सिङ टोल है त। 16 रोपनी चान्चुनमा गरिएको प्लोटिङ। यसमा तपाईँले 3 आनादेखि 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मका टुकुराहरू पाउनुहुन्छ भने बाटो सर र 20 फुटे र 16 फुटे बाटो रहेको छ भने बत्तीको पोलको सुविधा, बत्ती नजिकै घरहरू भनिसकेपछि बत्ती आइ नै हाल्छ, पानीको प्रशस्त मात्रामा सुविधा, हाइटमा रहेको हुँदा टक्क भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने र यो जग्गाको पारिपट्टि 5 स्टार होटल रिसोर्टहरू रहेको छ भने माथिपट्टि टुरिज्म एरिया। यति राम्रो जग्गा, तपाईँहरूसँग धेरै पैसा चाहिँदै चाहिँदैन। जम्मा आनाको 5 लाखदेखि 7,50,000ले दिँदै हुनुहुन्छ भने टोटल तपाईँहरूसँग 8 देखि 10 लाख क्यास भयो भने एउटा टुकुरा तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ, अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। अब लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।